नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स्ड लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English गर्दैछौँ र आज 48औँ दिन हामी प्रश्न कसरी इन्टेन्सली हामी प्रश्न सोध्ने, यसमा चाहिँ रेटोरिकल क्वेसन र इमोटिभ क्वेसनको बारेमा जानकारी लिन्छौँ। जस्तो रेटोरिकल क्वेसनले के गर्छ त भनेको वास्तवमा यो स्ट्रङ स्टेटमेन्ट हो। प्रश्न नै आफै के हो? उत्तर हो। जस्तो इन्टेन्स आस्किङ गर्नको लागि हामी प्रश्न गर्छौँ र यसको उत्तर चाहिँ हामीले अपेक्षा गरेको हुँदैन। खालि यसले के गर्छ त हामी सरप्राइज व्यक्त गर्छौँ अथवा एनोइन्स, रिस, चिडचिडापन व्यक्त गर्छौँ र स्ट्रङ ओपिनियन, दह्रो धारणा व्यक्त गर्छौँ। र आजको हाम्रो उद्देश्य के हो त? प्रश्नलाई कसरी पावर अप गर्ने र रेटोरिकल क्वेसनको आर्ट मास्टर गर्छौँ हामी। अब टुल नम्बर 1, क्वेसन। क्वेसनले पावर बनाउने। जस्तो why on अर्थ, यो डब्लुएच क्वेसनको अगाडि शब्द थप्ने र यसले के गर्छ त हाम्रो सरप्राइज एकदम व्यक्त गर्छ। सो how र वाइले मात्रै हाम्रो सरप्राइज व्यक्त गर्दैन, यसमा अरू केही थप शब्दहरू थप्नु पर्यो। जस्तो phrase ever, on earth, in heaven's name जस्तो शब्दहरू थपेर हामी चाहिँ डब्लुएच क्वेसनलाई एकदम तीव्र बनाउँछौँ। जस्तो how did he escape मात्रै भन्यो भने सामान्य प्रश्न हो। How ever did he escape, कसरी भाग्यो त म कल्पनै गर्न सक्दिनँ। Why on earth didn't you tell me, तिमीले मलाई किन नभनेको, मलाई कस्तो रिस उठेको। What in heaven's name is he doing, के गरे होला भनेको कस्तो मूर्ख, के गरे भन्ठाने होला उसले। अब अर्को नेगेटिभ पावर अप। अब नेगेटिभलाई इन्टेन्सिफाई गर्ने, नोलाई चाहिँ अझ स्ट्रङ बनाउने हो भने के गर्ने, एट अल अथवा what ever जस्ता शब्द चाहिँ पछाडि थप्ने। जस्तै they weren't a bit apologetic, उनीहरूले यति पनि क्षमा मागेनन्, यति पनि उनीहरू नरम भएनन्, पोलाइट भएनन्। We have no excuse, you have no excuse whatever, तिमीलाई रत्ती पनि क्षमा माफी दिइँदैन, नो एक्सक्युज है, तिमीले बहाना गर्न पाउँदैनौ। I didn't sleep a wink, म एक झिमिक्क पनि गरेको छैन भनेको इन्फर्मल सर्टकट, आज झिमिक्क पनि गरेको छैन। He didn't give me a thing, उसले मलाई यति पनि केही दिएन, नथिङ एट अल, उसले मलाई केही दिएन। अब नो वर्डलाई चाहिँ नेगेटिभ वर्डलाई अगाडि राख्ने र हामी जस्तो एकदम सिरियस टकमा अथवा पोइटिक साहित्यिक भाषामा चाहिँ हामी के गर्छौँ त भन्यो भने नेगेटिभ वर्डलाई अगाडि लान्छौँ र नेगेटिभ वर्डलाई अगाडि लगाएपछि एउटा अर्को काम के गर्नुपर्छ भने क्वेसन जस्तो बनाउनुपर्छ, भनेको अक्जुलरी भर्बलाई सब्जेक्टभन्दा अगाडि राख्नुपर्छ। जस्तो सामान्य वाक्य स्ट्यान्डर्ड सेन्टेन्स के हुन्छ त, he did not spend a penny of the money, उसले एक पैसा पनि खर्च गरेन भने। तर यसलाई नेगेटिभ वर्ड अगाडि राख्ने, इन्टेन्स मिनिङ दिनलाई not a penny of the money गर्ने, not a penny of the money अनि क्वेसन जस्तो बनाउने did he spend गर्ने, did he spend, फेरि लास्टमा क्वेसन मार्क राख्ने होइन नि। Never have I seen such a crowd, जिन्दगीमा यस्तो भिड मैले देखाएको थिइनँ। पहिला नेभर अगाडि आयो नेगेटिभ वर्ड, अनि ह्याभ यो प्रश्न बनाउने जस्तै अक्जुलरी भर्बलाई अगाडि राख्यो अनि सब्जेक्ट राखेर वाक्य बनाउने। यसले के हुन्छ त नेगेटिभ मिनिङलाई जोड दिन्छ। अब एक्सक्लामेटरी क्वेसन होइन, hasn't she grown, exclamatory question. यसो हेर्दा क्वेसन जस्तो छ तर अन्तिममा राइजिङ टोन होइन कि फलिङ टोन दिने। जस्तो वाउ I agree भने जस्तो हो। ह्याजन्ट सी ग्रोन, उनी ठुली भएकी होइन नि त भनेको उनी धेरै, she has grown so much, उनी ज्यादै ठुली भएकी हुन् भने। Wasn't it a marvellous concert, यो गजबको कन्सर्ट थिएन त, it was great भनेको। यो भने के हो, it was a marvellous concert wasn't it भनेको। अब रेटोरिकल क्वेसन, यो प्रश्न नै के हो, उत्तर हो, यो फोर्सफुल स्टेटमेन्ट हो। यो भेष बदलेर आएको अनुहार हेर्दा क्वेसन जस्तो तर वास्तवमा फोर्सफुल स्टेटमेन्ट हो। र यसको अर्थ ठिक्क उल्टो हुन्छ। पोजिटिभ क्वेसन भए एकदम नेगेटिभ स्टेटमेन्ट भनाइ नेगेटिभ हुन्छ, नेगेटिभ क्वेसन भए स्ट्रङ पोजिटिभ स्टेटमेन्ट हुन्छ। जस्तै is that a reason for despair, यो के हो त पोजिटिभ क्वेसन हो, यसको मिनिङ नेगेटिभ हुन्छ। के यो पनि निराशाको कारण हो र के भनेको of course that is not a reason, यो निराशाको कारण होइन भनेको।
Who does not know that, त्यो कुरो कसलाई थाहा छैन र भनेको एभ्री वान नोज that भनेको। नेगेटिभ मिनिङ भयो, नेगेटिभ क्वेसन भयो, मिनिङ चाहिँ के भयो त? पोजिटिभ। अब स्पोकन र रिटन हेरौँ यसलाई। जस्तै स्टाइल इन्टेन्स आस्किङमा चाहिँ के हुन्छ त, कसरी चाहिँ टोनले गर्दा शब्दको अर्थै फरक हुन्छ। जस्तो फर्मल रिटनमा it is a fact that everyone knows the answer, यो कुरो तथ्य हो कि यसको उत्तर सबैलाई थाहा छ। त्यसलाई के गर्ने? रेटोरिकल क्वेसनमा who doesn't know that, कसलाई थाहा छैन र भनेको सबैलाई थाहा छ भनेको। यसै गरी फर्मल रिटनमा I have never seen a crowd this large, यति ठुलो भिड मैले जिन्दगीमा देखेको थिएन। यसलाई इन्फर्मल अथवा स्पोकन अथवा रेटोरिकल बनाउनु पऱ्यो भने never have I seen such a crowd भनेर नेगेटिभ वर्ड अगाडि राख्ने अनि क्वेसन जस्तो ह्याभ अगाडि राखेर बनाउने, have I seen such a crowd. अब हामी अभ्यास गरी हेरौँ। तलको प्रश्नमा के गर्ने, यो विशेष गरेर डब्लुएच क्वेसन अथवा यसलाई चाहिँ स्ट्रङ बनाउने के गरेर एभर अथवा अनअर्थ अथवा what ever थपेर चाहिँ वाक्यलाई एकदम मोर इमोटिभ बनाउने। 1, why did you buy that, यो एनाइन्स थप्नु पर्यो। वाइ के थप्ने त? Why on earth थप्ने, अन अर्थ थप्ने। Why on earth did you buy that गर्यो। टूमा how did she find us, great surprise व्यक्त गर्ने। हाउ के थप्ने? एभर थप्ने। How ever did she find us. अब I have no money, यसलाई स्ट्रङ बनाउने। I have no money whatever, I have no money whatever. She didn't eat anything, उसले के पनि खाइरहन्। She didn't it के गर्ने? अ थिङ गर्ने। She didn't eat a thing. अब अर्को अभ्यास, यो तल चाहिँ 1 2 3 4 मा रेटोरिकल क्वेसन छ अनि त्यसको स्टेटमेन्ट चाहिँ हिडन स्टेटमेन्ट एबिसिडीमा छ, त्यसको जोडा मिलाउनु पर्यो। जस्तो wasn't that a great show, के त्यो ठुलो महान सो थिएन त? यसलाई के भयो त? यो 1 को केसँग जोडा मिलाउनु पर्यो? बीसँग। It was a great show भनेको, गजबको सो थियो भनेको। टूमा is that any way to behave, के त्यो पनि व्यवहार गर्ने तरिका हो र भन्यो भने के गर्ने? व्यवहार गर्ने राम्रो तरिका हो भन्यो भने यसको केसँग मिलाउनु पर्यो? डीसँग मिलाउनु पर्यो। That is not a good way to behave, व्यवहार गर्ने राम्रो तरिका त्यो होइन भनेको। Who cares, कसलाई के मतलब भनेको नोबडी केयर्स, कसैले पनि मतलब राख्दैन। Who cares, कसले मतलब राख्छ भनेको कसैले पनि मतलब राख्दैन भनेको। 3 को के गर्नु पर्यो? एसँग मिलाउनु पर्यो। Hasn't she become tall, के ऊ अग्लो भएको होइन त भनेको has become very tall, ऊ ज्यादै अग्लो भएको हो भनेको। संक्षेपमा डब्लुएच क्वेसनलाई चाहिँ इन्टेन्सिफाई मिनिङ तीव्र बनाउन अथवा सरप्राइज एङ्गर व्यक्त गर्न एभर अथवा अनअर्थ थप्ने र नेगेटिभ इन्टेन्सिफायर छ भने एट अल what ever थप्ने ताकि मिनिङ नोको मिनिङ एकदम बलियो हुन्छ। अर्को नेगेटिभ वर्डलाई फ्रन्टिङ गर्ने, अगाडि राख्ने ड्रामेटिक इफेक्ट दिनको लागि। अनि एक्सक्लामेटरी क्वेसन फलिङ टोन दिएर क्वेसनलाई चाहिँ वाउ बनाउने। अब रेटोरिकल क्वेसनमा चाहिँ भनेको पोजिटिभ स्टेटमेन्ट, पोजिटिभ क्वेसन भए नेगेटिभ स्टेटमेन्ट हुन्छ, नेगेटिभ भए पोजिटिभ हुन्छ रेटोरिकल क्वेसन। अब अर्को दिन 49औँ दिन हामी स्पिकरको अडान जस्तो लाइक हो कि डिसलाइक हो कि अथवा बढी रुचाउने लाइकिङ मोर हो कि भन्ने विषयमा हामी पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्।